नमस्कार, म एसएन प्रधान, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सेन्ट्रल कमिटीको अर्गनाइजिङ सेक्रेटरी। यहाँ मेरो साथमा हुनुहुन्छ श्री तिलक देवान, सदर टूको प्रभारी, र यहाँ हुनुहुन्छ परशु हिङमाङ, हाम्रो ट्रान्सपोर्टको सेक्रेटरी। र यो आज विशेष हामीहरूले यो एउटा प्रेस मिट बोलाएको कारण चाहिँ के भनेदेखिको अहिले झन्डै एक हप्ता हुन आँट्यो, सिक्किममा जति पनि हाम्रो बेङ्गाल नम्बर प्लेट भएको गाडी जसले टुरिस्ट लिएर जान्छ त्यो गाडीहरूलाई अहिले माथि लगेर देउराली स्ट्यान्डमै रोक्ने काम भइरहेको छ। र हामीलाई जति पनि हाम्रो चालकवर्गहरूले हामीलाई खबर गरे अनुसार हामीलाई भनियो कि पुलिस प्रशासनले चाहिँ त्यहाँबाट गाडी जानु दिएको छैन र जो पनि त्यहाँबाट टुरिस्ट लिएर जान्छ जब उहाँ ड्रप गरेपछि उहाँहरूले त्यहाँको लोकल गाडी लिनुपर्छ। लोकल गाडी भन्नाले सानो गाडी 4 सिटर, त्यो वागेनार, मारुति भ्यानहरू त्यो लिनै पर्छ। त्यसले गर्दाखेरि यहाँ अब हाम्रो जति पनि बेङ्गाल साइडबाट ट्राभल एजेन्ट छ, टुर अपरेटर छ, होटलहरू छ, इन्डिभिजुअल पनि जति टुरिस्ट ह्यान्डलिङ गर्नेहरू छ, उहाँहरूले टुरिस्ट लाँदाखेरि अब पहिला उहाँहरूले कोटेसन दिएको हुन्छ र कोटेसन दिँदाखेरि चाहिँ अब त्यो टुरिस्टलाई चाहिँ त्यो जो लाने खर्चहरू छ त्यो एडिसनल आउँदैछ र त्यसमा ठुलो मार्का पर्दैछ। अनि हाम्रो गाडीहरूलाई चाहिँ अब माथि जानु दिएको छैन, होटलमा ड्रप गर्नु दिएको छैन, अनि होटलबाट पिकअप गर्नु पनि दिएको छैन राति 8 बजीको बाद र बिहान अब एकदमै बिहान मात्रै 7 बजी अगाडि भन्दैछ। र अब टुरिस्ट त्यस्तो प्रकारले पुलिसले दिएको टाइममा त हुँदैन। र उहाँहरूको एउटा इन्ट्रेस्ट चाहिँ हामीले के बुझ्यौँ भनेदेखिको कि सिक्किममा जति पनि टुरिस्ट जाँदैछ यहाँको गाडीले लाँदा चाहिँ यहाँको गाडीहरूलाई चाहिँ अब उहाँ अलिकति प्रब्लम बेसी क्रिएट गऱ्यो भने चाहिँ समस्त आउने सिक्किम घुम्ने आउने टुरिस्टहरूलाई एउटा यो मेसेज जान्छ कि सिक्किम घुम्न जाँदा चाहिँ सिक्किमकै गाडी लियो भनेदेखि चाहिँ कम्फोर्टेबल हुन्छ, कहीँ पनि प्रब्लम हुँदैन, कस्टिङ पनि कम्ती हुन्छ। र यो हामीले विचार गऱ्यौँ र हामीलाई ठुलो एउटा नोक्सान गर्ने काम गर्दैछ। र अर्को सिक्किमले जब यो काम गर्छ भनेदेखिको दुईवटा स्टेट माझ, वेस्ट बेङ्गाल स्टेट र सिक्किम स्टेट माझ रेसिप्रोकल एग्रिमेन्ट छ र त्यो रेसिप्रोकल एग्रिमेन्टको आधारमा जो गाडीहरू चल्छ त्यो गाडीहरू चल्नेमा चलाचलमा त्यहाँनिर एग्रिमेन्ट अनुसार दुईपट्टि नै प्रत्येक जग्गामा गाडीहरू लास्ट डेस्टिनेसन होटलसम्म जानु सक्ने एउटा प्रोभिजन राखिएको छ। र हालैमा मात्रै 2018 सालमा पनि एउटा ग्याजेट नोटिफिकेसन निक्ल्यो, अप्रेल 18 तारिक 2018मा सप्लिमेन्ट्री रेसिप्रोकल एग्रिमेन्ट निक्ल्यो। र यो एग्रिमेन्टको यो क्लजमा एउटा जो एमेन्ड भएको छ त्यसमा यो क्लज नम्बर 1 को सेक्सन डीमा के लेखेको छ भने तपाईँले यो क्यामेरामा पनि लिनु सक्नुहुन्छ है, यसको क्यामेरामा पनि लिनु सक्नुहुन्छ तपाईँहरूले। सेक्सन डीमा लेखेको छ, West Bengal vehicle will be permitted to ply to 3 places in Sikkim, that is town of Gangtok, including Pakyong Airport, Namchi and Pelling. And similarly, Sikkim vehicles will be permitted to ply up to 3 places in West Bengal, that is town of Darjeeling, Kalimpong and Siliguri, including Bagdogra Airport. Jab agreement अनुसार खुलस्त लेखिएको छ कि यहाँ कहीँ पनि त्यो देउरालीको स्ट्यान्डसम्म जाने कहाँ जाने भनेर उहाँले जुन प्रकारले यो राख्दैछ, यो सरासर यो रेसिप्रोकल एग्रिमेन्ट चाहिँ सिक्किमको पुलिसले भायोलेट गर्दैछ। र यो गर्नुको माने चाहिँ के हुँदैछ भने हाम्रो यहाँको गाडीहरूलाई यस्तो प्रकारले दुःख दिन्छ भनेदेखिको अब हामीलाई एकदमै बेसी प्रेसर हुँदैछ र हुनसक्छ भविष्यमा हाम्रो गाडीलाई जुन प्रकारले यिनीहरू रोकेर जाँदैछ भने हामी पनि यहाँनिर आउने सिक्किम गाडीलाई साइटसिन गर्नु पनि दिँदैन है। र अब जति गाडी आउँदैछ गान्तोकबाट आउने गाडीहरू छ भने अब यहाँ पनि त ट्राफिकको प्रब्लम छ, कन्जेसन छ, त सिक्किमको गाडीलाई जोरबङ्गलामा रोक्यो भने, यता जोरथाङपट्टिबाट आउने गाडीहरूलाई सिंहमारीमा रोकिदियो भने, र सिलगढी जाने गाडीलाई सालुगढा रोकिदियो भने, अनि कालिम्पोङ जाने गाडीलाई 8 माइलमा रोकिदियो भने जस्तो उनीहरूले गर्छ भनेदेखि हामीले त्यो पनि गर्नु सक्छ। र त्यो गऱ्यो भनेदेखि हाम्रो दार्जिलिङ टाउन पनि त अलिकति खकुलो हुन्छ, हाम्रो यहाँको गाडीहरूले पनि त बेनिफिट पाउँछ, लोकल सिन्डिकेटको गाडीहरू पनि त चल्छ। तर पनि हामीले रेसिप्रोकल एग्रिमेन्ट जो दुईवटा स्टेट माझ भएको छ त्यसलाई अनर गरेर अहिले हामीले यो कदम चालेको छैनौँ। र हामीले पार्टीको तर्फबाट आज मात्रै हाम्रा पार्टी अध्यक्ष श्रीमान अनित थापाज्यूले एउटा डाइरेक्ट फोन गरेर चिफ सेक्रेटरीलाई भनेर चिफ सेक्रेटरीलाई एउटा मेमोरेन्डम पनि पठाउनु भयो र त्यो मेमोरेन्डम कपी मसँग छ।
र यो झट्टैभन्दा झट्टै यो चाहिँ प्रशासनिक लेभलबाट रेसिप्रोकल एग्रिमेन्टमा जो माने नियम लेखेको छ त्यो अनुसार चाहिँ बहाल गरिदियोस्, ताकि यो जुन प्रकारको सिक्किम र दार्जिलिङमा एकअर्कामा यो अहिले एक प्रकारको तनाव स्थिति भएको छ यो चाहिँ नहोस् भन्नु उहाँले आज भन्नुभएको छ। र उहाँको अनुसार र चिफ सेक्रेटरीले भनेको अनुसार हामीलाई 3-4 दिन वेट गर्नु, यसको लागि के हामी फैसला गर्छौँ भनेको छ र हामीले वेट गरेर बसेको छौँ। र अब 4 दिनसम्म पनि यो गरेन भने समस्त हामी पार्टीको तर्फबाट पनि हाम्रो जति पनि माने एसोसिएसनहरू छ ट्रान्सपोर्टको, जस्तो यहाँनिर हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी छ, हाम्रो टुरिज्मको छ Darjeeling Kalimpong Himalayan tourism confederation, सिलगढीमा छ Himalayan hospitality and tourism development network, कालिम्पोङमा छ कालिम्पोङ चालक महासङ्घ, हामी सबै सल्लाह भइसकेको छ। र अब सरकारले ठिक प्रकारले सिक्किम मानेर गऱ्यो भनेदेखि त्यो अति नै राम्रो, मानेन भने हामी सबै मिलेर एकसाथ हामी यो गाडी सबै हामी सिक्किम गाडी पनि रोक्ने एउटा निर्णय लिन सक्नेछौँ। र अर्को 2 नम्बर कुरो, रेसिप्रोकल एग्रिमेन्ट अनुसार जो वेस्ट बेङ्गलको गाडी 2500वटा गाडी सिक्किममा चल्नु सक्छ र सिक्किमको गाडी 2500 चल्नु सक्छ। तर यो 2018मा यो फेरि 2000देखि बढेर 2500 गरिएको हो। र अब यसलाई पनि हामीले 500 गाडी बढाउनुको लागि हामीले धेरै भयो 2-3 वर्षदेखि हामी प्रयास गरिरहेको छौँ र यो 3000सम्म गरिदियो भनेदेखिको अहिले जतिजनाले नयाँ गाडीहरू किन्दैछ, युथहरू यहाँ सेल्फ इम्प्लोइड हुँदैछ, उनीहरूले गाडी किन्दैछ, पर्मिट पाएको छैन। र यो 500वटा गाडी बढाइदियो भनेदेखि चाहिँ हाम्रो यहाँको युथहरू, यहाँको जति पनि माने एजुकेटेड युथहरू छ जसले चाहिँ अब इम्प्लोइमेन्ट कहीँ पनि छैन र सेल्फ इम्प्लोइड हुनुको लागि ब्याङ्क फाइनेन्समा गाडी लिएर चल्छ भने उहाँहरूले यो ठुलो सहुलियत पाउँछ भनेर यो कुरा राखेको छौँ। र यसलाई चाहिँ पूर्ण आश्वासन दिएको छ कि यो रेसिप्रोकल एग्रिमेन्ट अब फेरि रिन्यू हुँदाखेरि चाहिँ यो 3000 गरिन्छ भनेर। र यही विषय लिएर तपाईँहरूलाई आज यो प्रेसमा बोलाएको थिएँ। र भविष्यमा अब सिक्किमले यो राम्रोसँगले यो विषय लिएर विचार गरेन भने 4 दिन बाद चाहिँ हामी समस्त अहिले भनेको जग्गामा सिक्किम गाडी रोक्नेछौँ। अनि कालिम्पोङमा पनि सिक्किमको गाडीहरूलाई साइट सिन गर्नु दिइने छैन, दार्जिलिङमा पनि दिइने छैन, किनभने हामीलाई सिक्किममा जाँदाखेरि एकदमै हेपाइ छ, हामीलाई आधा बाटोमा रोक्छ, हामीलाई यति विघ्न चलन गर्छ। र सोहीपरि हाम्रो दार्जिलिङमा या सिलगढी होस् यहाँको बङ्गालको पुलिसले त्यस्तो हेरेसमेन्ट गरेको छैन। र यो सिक्किमको प्रशासनलाई एकदमै विनम्र अनुरोध छ कि यो नियम जो अहिले गरेको छ झट्टैभन्दा झट्टै उठाइदियोस्। यदि उठाइदिएन भनेदेखिको यसले अर्कै मोड लिनु सक्छ, त्यति बेला यो जे पनि हुनु जान्छ यसको दायित्व सिक्किम सरकारले लिनुपर्छ भन्ने आज यो मञ्चबाट जनाउन चाहन्छु। धन्यवाद।